आज सम्पत्तिको लागि तपाईँले आफ्नै आमालाई कुट्नु भएको छ, भोलि तपाईँको छोराछोरीले तपाईँलाई कुट्नेछन्।
गएको हामी।
के को गएको? अझै पनि यही बुढीलाई ज्यू गरेर बस्छौ, खुर्कन होइन।
आफ्नो छोराको खुसीको लागि अलिकति पनि मतलब नहुने आमा हुनुभन्दा नभएकै बेस।
यो गाउँमा यो बुढी मरेपछि मात्रै पाइला टेक्छु।
जान लाग्यो हो र तपाईँहरू?
जान लाग्यो होइन, लखेटेको होस् तैँले। आफ्नै घरबाट लखेटेको छैन हामीलाई।
आफ्नो दुश्मनलाई पनि भन्नुहुन्न हौ।
त दुश्मनै त होस् नि।
यसरी रितो हात फर्किनु पर्छ भनेर थाहा पाएको भए त यत्रो नि आउँदिनँ थिएँ। बरु खानामा विष हालेर मारिदिनु पर्ने रहेछ, टन्टै साफ हुन्थ्यो। खोप तिम्रो बहिनी ज्वाइँ हुने खाने छन् भने होइन, गएर माग न, देला नि 2-4 लाख त।
त्यसम्म तैँले के के बोलिस् त्यो सबै मैले भिडियोमा रेकर्ड गरेको छु। अब सारा गाउँलेको अगाडि तँलाई कसरी नङ्ग्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अबको एक हप्ताभित्र तैँले सारा गाउँको अगाडि आफ्नो गल्ती स्वीकारिसक्नुपर्छ।
केटा मान्छेले चाहिँ स्वास्नी मरेको भोलिपल्टै अर्को बिहे गर्न हुने, अनि केटी मान्छे चाहिँ गर्न नहुने भन्ने छ र?
खुसी लाग्यो तपाईँको मुखबाट यो शब्द सुन्न पाउँदा। म अहिले बिहे गर्ने मनस्थितिमा छैन। भर्खर त सिउँदो पुछिएर बसेकी छु, अब फेरि तुरुन्त मलाई यो सिउँदो रङ्गाउन मन छैन। केही समय म आफूलाई दिन चाहन्छु।
सुन्नु न बहिनी, यहाँ सीताको घर कहाँ होला? जगतबहादुर थापा।
त्यस्ताको घर किन भन्ने? भन्दैनौ हामी, जाऊ हिँड।
बहिनी, बाफ्रे, कति मुस्किल पऱ्यो हो तिमीहरूको घर पत्ता लगाउन।
छिमेकीहरू पनि कस्ता हुन्, त्यो परको घरको आमाले त घरै देखाइदिन मानिन। हुने खाने घरै परेपछि तपाईँको बहिनी 2-4 लाख त फ्याट्टै देलान् जस्तो छ।
फ्याट्टै त के देलान्, यसो मिलाएर कुरा गर्नुपर्छ। त्यति पैसा त ज्वाइँसँग पनि होला नि, बेकारमा टेन्सन लिएर।
बिहेमा हेटरसँग लिएको 2 लाख पनि तिर्नै बाँकी छ। होस् छोडिदिनु, म दाइलाई हामी पैसा जुटाउन सक्दैनौँ भनिदिन्छु।
आफन्तलाई परेको बेला सहयोग नगरेर कसलाई गर्ने हो र? त्यही पनि दाइले हामीसँग पैसा फोकटमा माग्नु भएको हो र? व्यापार गर्न मागेका हुन्, झन् एक महिनामा राम्रै पैसा कमाउँछु भने। त्यहाँभन्दा के चाहियो तँलाई? बरु म अहिले बाबासँग गएर कुरा गर्छु। अहिले हामीले उहाँलाई 4 लाख रुपियाँ पैसा दियौँ भने उहाँले एक महिना पछाडि 6 लाख रुपियाँ थपेर हामीलाई 10 लाख रुपियाँ दिनुहुन्छ अरे। महिनामा त तिरिहाल्छु नि। अब आफ्नो मान्छेलाई अहिले त्यति सहयोग नगरे कहिले गर्ने हो र?
भोलि पर्सि यसो तपाईँहरूकै गाउँतिर आएर 2-4 करोडको बिजनेस गर्ने सोचाइमा छु। त्यही पनि ज्वाइँको पैसा भरेर लिएको, अरूको त 1 रुपियाँ पनि छुन्न।
पैसाको व्यवस्था गर्न सकिएन दाइ। उहाँ भन्नुहुन्छ घर धितो राखेर पैसा झिकौँ।
तर जहाँ एक महिनाको लागि धितो राखेर फाइदा हुन्छ भने किन धितो नराख्ने त बहिनी?
दाइ एकचोटि यता आउनु न, एउटा लौ न दाइ, तपाईँको बिजनेसमा हाम्रो यो 3 लाख पनि लगाइदिनु पर्यो। हामी यो कुरा कसैले पनि गर्दैनौँ।